यो सङ्गठनमा, अर्को महिना अर्को सङ्गठनमा है, त्यस्तोहरू पनि छ। ब्लक 3 मा तपाईहरुलाई म सङ्गठनको, तामाङ युवा सङ्गठनको प्रेसिडेन्टको हैसियतले पनि भन्न चाहन्छु, त्यो विचारहरू चाहिँ उब्जिन नदिनुहोस्। काहीँ कतैबाट यो विचारहरू उब्जिन्छ भनेदेखि त्यसलाई पन्छ्याउनु पर्यो नि।
यसरी नै म चाहिँ के हो भनेदेखिलाई आफ्नो जातिको लागि धेरै अघिदेखि काम गर्दै आएको मान्छे। सायद म स्कुल पढिसक्दाखेरि कलेजको सुरु सुरुतिर म त्यतिखेर अखिल भारतीय तामाङ बौद्ध सङ्घको सदस्य भएको थिएँ। एउटा कर लागेर, किन कर लाग्यो भन्दा मान्छेलाई चाहिँ आफ्नो सङ्गठन किन चाहिँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। सङ्गठन किन चाहिन्छ भन्दाखेरि जब मान्छेलाई आवश्यकता पर्छ तब सङ्गठन खोज्छ। मलाई पनि त्यस्तै भएको थियो। जब म हायर सेकेन्ड्री पढिसकेर कलेजमा जोइन भएँ त्यतिखेर ट्राइबलको होहल्ला मचिरहेको थियो। तामाङहरूले पनि भर्खर भर्खरै ट्राइबल पायो अरे भनेर सुन्थ्यौँ। हामी स्कुल पढ्दाखेरि सबैले ट्राइबलको स्टाइपेन्ड पाउँथे, तर हामी तामाङ जातिले पाउँदैन थियौँ। अनि जब स्कुल पढिसकेपछि कलेज पुग्दाखेरि चाहिँ हामीले नि पाउँछ अरे, तर के चाहियो? सर्टिफिकेट चाहियो। अब सर्टिफिकेट कहाँबाट बनाउने भन्दाखेरि खोज्दै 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 जाँदाखेरि आफ्नै गाउँमा रहेछ अखिल भारतीय तामाङ बौद्ध सङ्घका सेन्ट्रल कमिटी मेम्बर सदस्य। अनि उहाँहरूसँग बातचित हुँदै जाँदाखेरि चाहिँ हामीलाई पनि, मलाई भनौँ, अखिल भारतीय तामाङ बौद्ध सङ्घको सदस्यता लिनु कर लाग्यो।
नमस्कार। यस च्यानल हेरेर बस्नुभए सम्पूर्ण महानुभावहरूमा म तामाङ युथ एसोसिएसन ब्लक 3 का प्रेसिडेन्टको सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र आजको यस जुन चाहिँ तामाङ युथ एसोसिएसनको मिटिङ चाहिँ जुन चाहिँ थियो, जुन हाम्रो तामाङ युवा सङ्गठनका जति पनि शाखाका प्रशाखा खोलेर बसेका जति पनि हाम्रो धेरै ग्याप, कम्युनिकेसन ग्याप भइराखेको थियो, उहाँहरूलाई हामी एउटा तामाङ युथ एसोसिएसनको जुन चाहिँ सङ्गठनलाई मजबुत बनाउनुको हेतु चाहिँ आज हामीले हाम्रो 38वटा शाखाका प्रतिनिधिहरूलाई लिएर चाहिँ हामीले आज सभा राखेका थियौँ। र सभामा केन्द्रीय समितिबाट हाम्रा अध्यक्ष सोनम वाङ्दी तामाङज्यू, केन्द्रीय समिति उपाध्यक्ष अमृत मोक्तानज्यू, त्यसरी नै केन्द्रीय समिति सहसचिव रोशन गोलेज्यू र त्यसरी नै ब्लक 2बाट ब्लक 2 का अध्यक्ष अमित डुम्जनज्यू र त्यसरी नै हामी गोरुबथानका सम्पूर्ण ब्लक कमिटी बसेर चाहिँ हामीले जुन आजका शाखाका सम्पूर्ण शाखाका प्रतिनिधिगणलाई चाहिँ हामीले सङ्गठन फेरि कसरी मजबुत बनाउनु पर्ने अनि हाम्रा जुन चाहिँ बोर्ड फेरि रिफर्मेसन भएको छ र रिफर्मेसनमा के कस्तो प्रकारले काम गर्नु पर्ने भन्ने विषयमा हामीले उहाँहरूलाई जानकारी दिनको निम्ति चाहिँ आजको सभा राखिएको हो। सभामा अब जति पनि हामीले शाखामा जति पनि हाम्रो तामाङ सन्तानहरू है, जति पनि अहिले जुन बोर्डको जुन तामाङ बोर्ड अचल भएर बसेको थियो पहिला है, र त्यसले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब हाम्रो धेरै 2-3 वर्षको हाम्रो पुरा ग्याप भइरहेको थियो। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ अब सङ्गठन बनिएको छ, फेरि पनि हामी सङ्गठन जीवित नै छौँ र हामीले तामाङ बोर्डद्वारा जति पनि सहुलियतहरू पाउनुपर्छ त्यो सबै क्षेत्रमा पुगेको हुनुपर्छ, ग्रासरुट लेभलसम्म पुगेको हुनुपर्छ भन्ने विषयमा उहाँहरूलाई अवगत गराउँदै आजको सभा डाकिएको।
म सोनम वाङ्दी तामाङ अनि म तामाङ युवा सङ्गठन केन्द्रीय कमिटी अध्यक्ष। प्रथम त तामाङ युवा सङ्गठन जब हामी गरिरहेको छौँ, धेरै विगत 10 वर्षदेखि तामाङ युवा सङ्गठनमा हामी जोडिएर कार्यरत छौँ। अनि 2018 देखि मैले प्रेसिडेन्टको भार लिएको हो। त्यस पश्चात बोर्डको, तामाङ विकास बोर्डको गतिविधि जति पनि कार्यक्रमहरू छ, विकासको काम कुरोहरू थियो, यो कुरोहरूमा तामाङ जातिलाई, हाम्रो युवाहरूलाई एउटा साङ्गठनिक ढाँचामा कसरी काम गर्नुपर्ने हो है, अनि सरकारसँग कस्तो सम्बन्ध राख्नुपर्ने हो, यस्तै कुरोहरूमा आजसम्म चाहिँ हामीले काम गऱ्यौँ। को पक्षमा तामाङ विकास बोर्ड 2014मा गभर्नमेन्ट अफ वेस्ट बेङ्गालले दिएको हो। त्यस समयदेखि लिएर तामाङ युवा सङ्गठनले तामाङ विकास बोर्डको डेभलपमेन्टको कामहरू गरिरहेको छ। त विगत 2-3 वर्ष कतिवटा डेभलपमेन्टको कुरोहरू सबै क्षेत्रमा, कालिम्पोङ, दार्जिलिङ सबै क्षेत्रमा पूर्ण रूपले नभए तापनि तामाङ युवा सङ्गठनले आफ्नो साङ्गठनिक कार्यहरू गरिरहेको थियो। यो साङ्गठनिक कार्यमा तामाङ सन्तानलाई आफ्नो रिमठिम, आफ्नो संस्कारमा लाई कसरी जोगाड गर्नुपर्ने, तामाङ सन्तानलाई कुन प्रकारको म्यासेजहरू दिनुपर्ने, यो कुरोहरू हरेक क्षेत्रमा शाखा शाखामा गएर हामीले तामाङ सन्तानलाई अवेरनेसको कामहरू गरिरहेको थियौँ। र सँगसँगै हामीले तामाङ विकास बोर्ड मात्रै नभएर हामीले माइनोरिटी सेक्सनबाट पनि माइनोरिटी स्कलरसिपहरूदेखि लिएर धेरैवटा कुरोमा पनि हामीले जति पनि तामाङ सन्तानले तामाङ युवा सङ्गठनको पक्षबाट तामाङ सन्तानलाई सपोर्ट गर्नुपर्ने कार्यक्रमहरू जे जति पनि छ, अवेरनेसको कुरोहरू इत्यादि कुरोहरूमा, बुनियादी कुरोहरूमा चाहिँ कालिम्पोङ दार्जिलिङको सुदूर क्षेत्रतिर पनि गएर तामाङ युवा सङ्गठनले आजसम्म कार्यरत छ। तर यो जुन कुरो बोर्डको विषय छ, फिलहाल म्याडम आउनु भएर तामाङ विकास बोर्डको चेयरम्यानको जुन घोषणा गर्नुभयो, यो विषय तामाङ युवा सङ्गठनलाई अगावै यो कुरोको म्यासेजहरू थियो। अनि तामाङ युवा सङ्गठनले जो व्यक्ति गोपाल लामा सरलाई चेयरम्यानको नियुक्तिको लागि अनाउन्स भयो र उहाँसँग पनि हामीले तामाङ युवा सङ्गठनले अगस्त महिनादेखि नै उहाँसँग जोगाजोग गरेर यो विषयमा बात गरिरहेको थियो। अनि हामीले तामाङ युवा सङ्गठनले गोपाल लामा सरलाई पोलिटिकल क्षेत्रमा पनि सपोर्ट गरेको थियो। त्यो बमोजिम उहाँ पराजय भए तापनि उहाँ हाम्रो एउटा अग्रज हुनुहुन्छ, उहाँ बुजुर्ग हुनुहुन्छ र त्यही कुरोलाई लिएर तामाङ युवा सङ्गठनले परामर्श गरेर उहाँलाई एउटा सम्मान स्वरूप हामीले एउटा पोस्ट दिएर राख्न सकौँ भन्ने ध्येय लिएर चाहिँ तामाङ युवा सङ्गठनले चाहिँ अगावै गोपाल लामा सरलाई चाहिँ चेयरम्यानको लागि प्रपोजल राखेको थियौँ। र त्यसले गर्दाखेरि हिजो आजको दिनमा धेरैजना हामी तामाङ सन्तान, तामाङ जमात धेरै छौँ पपुलेसनमा। अनि यहाँ विशेष रूपले अखिल भारतीय तामाङ बौद्ध सङ्घ अनि तामाङ युवा सङ्गठन यो ठुलो ठुलो सङ्गठन भएर सक्रिय रूपमा छ। त्यसले गर्दाखेरि हामी यो भन्नु मिल्दैन कि यो जुन चाहिँ साङ्गठनिक विषय छ, आजको यो सभा एउटा साङ्गठनिक सभा हो। यो साङ्गठनिक सभामा अहिलेसम्मको गतिविधिहरू के कस्तो भइरहेको छ, केन्द्रीय कमिटीले कसरी काम गरिरहेको छ, यो कुरोहरूको जानकारी गराउनु हामीले शाखाको प्रतिनिधिहरूलाई गराउनु अनिवार्य हो। र यो अनिवार्य भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले साङ्गठनिक सभा चाहिँ आज सम्पन्न गर्यौँ।
हजुर। सोनमजी, तपाईँलाई अन्तिम प्रश्न, त्यो के हो भने अब तामाङ युथ एसोसिएसनको भावी कार्यक्रमहरू के के रहेको छ त?
विशेष तामाङ युथ एसोसिएसनको भावी कार्यक्रम भन्नुपर्दाखेरि हामीले मूल रूपले चाहिँ हामीले आफ्नो जातीय जुन चाहिँ कल्चर छ यसको संरक्षणको लागि काम गर्ने हो। हाम्रो कल्चरभित्र पर्ने गुरुहरू छ, लामा लोपेन छ है, त्यसरी नै हाम्रो डम्फुरे आसिङहरू छ, यस्तो थुप्रो इत्यादि कुरोहरू छ, हाम्रो लेखकहरू छ है, धेरै कुरोहरू उहाँहरूलाई हामीले पुनर् खोजेर उहाँहरूको सेन्सस गरेर उहाँहरूको राम्रो डेटा मेन्टेन गरेर उहाँहरूलाई सम्मान दिनुपर्ने कुरोहरू। अनि तामाङ युवा सङ्गठनले आफ्नो कल्चरलाई चाहिँ राम्रोसँगले मेन्टेन गर्नुको लागि कार्य गर्नेछ। साथसाथै विकास बोर्डको पक्षबाट, गभर्मेन्टको पक्षबाट जुन विकासको कोष आउँछ यसको निम्ति इन्डिभिजुअल कुरोलाई प्रायोरिटी प्राथमिकता नदिएर यसपालि चाहिँ अलिकति सामाजिक कुरोलाई, समाजलाई प्रायोरिटी दिएर काम गर्ने चाहिँ हामीले निधो गरेको छौँ।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.